नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीको बाग्मती प्रदेश सभा संसदीय दलका नेता जगन्नाथ थपलिया विरुद्ध तुच्छ टिप्पणी गरेको खुलासा भएको छ। प्रचण्ड नेतृत्वको नेकपासँग सत्ता साझेदारीपछि बागमतीमा मुख्यमन्त्री भागमा पारेका ओलीले संसदीय दलका नेता थपलियामाथि बहुमतका लागि राप्रपा लगायतको समर्थन जुटाउन नसकेको भनेर तुच्छ टिप्पणी गरेको खुलासा भएको हो। ओलीको टिप्पणी सहन नसकेर थपलिया भक्तपुरको गुन्डुस्थित ओलीको निवासमै गैराती ढलेर बेहोस भएको पनि खुल्न आएको छ। बाग्मती प्रदेशमा कसलाई मुख्यमन्त्री बनाउने भन्ने छलफलका लागि ओलीले सोमबार साँझ बाग्मती प्रदेशका एमाले सांसदलाई आफ्नो निवास गुन्डुमा डाक्नु भएको थियो। छलफलमा मुख्यमन्त्री बन्नका लागि जसले राप्रपाको समर्थन जुटाउँदै ल्याउँछ उसैले पाउँछ भन्ने कुरा चलेको बुझिएको छ। तर मुख्यमन्त्रीका अर्का दावेदार किरण थापाले राप्रपाले आफू मुख्यमन्त्री बन्ने भए मात्रै समर्थन गर्ने बताएको दावी गरेका थिए। सोही विषयमा विवाद चर्किँदै जाँदा थपलियाले ओलीकै इसारामा थापाको पक्षमा हस्ताक्षर गरिएको बताएका थिए। चर्काचर्कीकै क्रममा थपलिया बेहोस भएर ढलेको बैठकमा सहभागी सांसदले बताएका छन्। संसदीय दलको नेता आफ्नो बैठक कक्षमा ढल्दा ओलीले सहानुभूति देखाउनुको सट्टा यतिको प्रेसर त थेग्न सक्दैन, यो मान्छेले मुख्यमन्त्री कसरी चलाउँछ भन्दै तुच्छ टिप्पणी गरेको पनि प्रत्यक्षदर्शी सांसदले बताएका छन्। त्यसपछि सांसदहरू केशव पोखरेल, दावा दोर्जे लामा लगायतले थपलियालाई मध्यपुर ठिमी अस्पताल लगेका थिए। थपलियालाई अस्पताल लगेपछि पनि ओलीले बैठक चलाएर राप्रपाको समर्थन जसले जुटाउँछ उही मुख्यमन्त्री बन्छ भन्ने निर्णय गराएका थिए। थपलियालाई आज दिउँसो थप उपचारका लागि वीर अस्पतालमा भर्ना गरिएको छ।